दर्शकवृन्द नमस्कार। आज म लिएर आएको छु एउटा सानो छोटो लोककथा। 2 मिनट ध्यान दिएर अन्तिमसम्म सुनिदिनु होला। एका देशमा एउटा सानो परिवार थियो। त्यो परिवारमा बाबा, आमा र छोरी थिए। बाबा, आमा र छोरी मध्ये बाबा एउटा राम्रो फुटबलको च्याम्पियन थियो। यो परिवार धेरै मिलजुल गर्ने, एक आपसलाई साथ दिने आदि गर्थे। त्यो परिवारसँग सोचेको सबै सामान हुन्थ्यो, जस्तै महँगो सरसामान, गहना, घर, कार आदि थिए। एक दिन सबैजना सपिङ गर्न जाँदै थिए। दुर्भाग्यले कार चलाउँदा चलाउँदै एक्सिडेन्ट भएर आमाको होस गुम्यो। त्यसपछि बाबा र छोरी दुवैलाई चाहिँ थोरै चोट मात्र लागेको थियो। बाबा र छोरी दुवै अस्पतालको बेडमा रुँदै बसेको थिए। दुईजना अस्पतालमा बसेपछि बाबालाई डिप्रेसन भयो। बाबा रक्सी खान थाले। त्यसले गर्दा बाबाले फुटबल पनि छोडिदिनु पर्यो। बाबाको रक्सीको लत दिनको दिन धेरैभन्दा धेरै बढ्दै गयो। छोरीलाई बाबालाई सम्झाउन खोजिन्, तर बाबाको रक्सीको लत धेरै भइसकेको थियो। बाबाले अब रक्सी होइन अरू मादक पदार्थ पनि खान थाले। छोरीले यो कुरा सहन सकेनन्। एक दिन घरमा भएको सबै पैसा, रक्सी र अरू मादक पदार्थ छोरीले लुकाएर आफूलाई मात्रै थाहा पाउने ठाउँमा राखिन्। बाबा घर आउँदा बाबाले रक्सी खोजे अनि पैसा पनि खोजे। त्यहाँ रक्सी देखेनन् र रक्सी किन्ने पैसा पनि पाएनन्। रक्सी छैन, अरू मादक पदार्थ पनि छैन भनेर आफ्नो छोरीलाई कहाँ गयो भनेर सोधीखोजी गरे। बाबाले छोरीलाई भने कि छोरी, के तिमीले मेरो सामान जस्तै रक्सी, पैसा, अरू मादक पदार्थहरू देखेकी छौ? छोरीले भनिन्, बाबा हजुरको स्वास्थ्यको लागि मैले यो सबै सरसामान लुकाएकी थिएँ। त्यसैले आजदेखि यो सबै मादक पदार्थ खान छोडिदिनुहोस्। आफैले आफैसँग सोध्नुहोस्, के मैले यो मादक पदार्थ खानुहुन्छ भनेर प्रश्न गर्नुहोस्। बाबाले अबदेखि खान्न भने, तर उनले नाटक पार्दै भनेको थियो। त्यसपछि छोरी आफ्नो कोठामा गइन्। छोरी आफ्नो कोठामा गएपछि बाबाले रक्सी आदि आफ्नो सरसामान खोजे। फेरि बाबाले एक्लै सम्झे, मेरी श्रीमती बेहोस छिन्, मेरी छोरी दुखी छिन्, के मैले यो खानुहुन्छ? उनको मनले भन्यो, हुँदैन। त्यसपछि आफ्नी छोरीको खुसीको लागि उनले सबै मादक पदार्थ सेवन गर्न छोडिदिए। त्यसको केही दिनमै उनकी आमा पनि होसमा आइन्। छोरीको बुद्धिले गर्दा सानो परिवारमा फेरि खुसी फर्कियो। त्यसपछि बाबाले फेरि फुटबल खेल्न थाले अनि यो परिवार खुसीका साथ बाँचिरहेका छन् अहिले।